नमस्कार, एनवाईसी नेपाल न्युजको प्रस्तुति एनवाईसी पडकास्टमा म मच्छे गुरुङ तपाईलाई हार्दिक स्वागत गर्दछु। आज हामी अमेरिकाको न्यूयोर्क सहरमा सङ्घर्षशील एकजना महिला व्यवसायी एवं समाजसेवी बिमला हमाल श्रेष्ठसँग कुराकानी लिएर उपस्थित भएका छौँ। न्यूयोर्क सिटीको ज्याक्सन हाइटमा रेस्टुरेन्ट व्यवसाय चलाउँदै आउनुभएका बिमला हमाल एक व्यवसायी मात्र होइन, नेपाली उद्यमीहरूको आइकन नै हो भन्दा फरक नपर्ला। नेपाली भान्साघर रेस्टुरेन्ट मार्फत नेपाली परिकारलाई पस्केर विदेशी पाहुनाहरूको मन जितिरहनु भएको उहाँको चर्चा नेपाली समुदायमाझ मात्र सीमित छैन कि विश्व प्रसिद्ध मिडिया न्यूयोर्क टाइम्समा समेत पटक पटक सम्प्रेषित भइसकेको छ। उनै अनुकरणीय व्यवसायी समाजसेवी बिमला हमालसँग आजको पडकास्टको श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। बिमलाजी, तपाईँलाई स्वागत छ। नमस्कार।
नमस्ते बहिनी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यहाँलाई स्वागत छ हाम्रो पडकास्टमा।
धन्यवाद हजुरहरूलाई, एनवाईसी न्युजलाई पनि मेरो धन्यवाद।
अब यो भर्खरै यो एउटा ताजा कुराकानीबाटै सुरु गरौँ होइन। यो न्यूयोर्क सिटी जस्तो हजारौँ रेस्टुरेन्ट भएको सहरमा अहिले तपाईँको रेस्टुरेन्ट चाहिँ यो हाम्रो नेपाली भान्साघर विश्व प्रसिद्ध यो न्यूयोर्क टाइम्सको सन् 2026 को 100 उत्कृष्ट रेस्टुरेन्ट मध्ये पर्न सफल भएको छ होइन, त्यो सूचीमा।
हजुर।
यो सुनेर तपाईँलाई कस्तो लागेको छ?
अब खुसीको त सीमै छैन हैन, यति यति खुसी छु म। अनि मलाई थाहा पनि थिएन कि, अनि सबैजनाले मलाई दिदी बधाई छ बधाई छ भन्न आउनुभयो। अनि एकजना त यहीँ भित्रै पस्नुभयो, हामीलाई पार्टी खुवाउने होइन बधाई छ। अनि मलाई थाहै छैन। अनि त्यसो अनि म केही पनि भनिनँ उहाँहरूलाई, अब हुन्छ खुवाउँछु पार्टी मात्रै भन्यो। म बिजी थिएँ, मेरो काम गर्न लागेँ। अनि पछि एकजना मेरो गोरा साथी छ कि, अनि उसले मलाई फोन गरेर बिमला तिमी त यति नम्बरमा पऱ्यौ नि, थाहा छ, हामी तिमीलाई सरप्राइज दिन आउँदैछु भन्नुभयो। अनि त्यहाँबाट फेरि त्यो हाम्रो सिर्जनाको छोरी छ नि सिरिया, अनि त्यो छोरीले पनि ल आन्टी हामी त सेलिब्रेट गर्ने हो यस्तो यस्तो छ हेर त्यहाँबाट बल्ल थाहा भयो क्या मलाई।
अब यो भनौँ न, तपाईँको यो रेस्टुरेन्ट त अरू पनि छ होइन, यो त्यो अरू रेस्टुरेन्ट बाहेक तपाईँकै रेस्टुरेन्ट चाहिँ यसरी 100 नम्बरमा लिस्टमा भनौँ न, न्युयोर्कको बेस्ट अफ the best रेस्टुरेन्टमा 100को लिस्टमा पर्नमा चाहिँ तपाईँलाई भान्साघरलाई केले त्यहाँ पुर्यायो जस्तो लाग्छ?
पहिला कुरा त म आफै खट्छु, मेरो दुःख देखेर पनि होला। किन म त अब बिहान 7 बजेदेखि रातिको 12-1 बजीसम्म यहीँ हुन्छु नि त, मेरो दुःखले होला। एक्लै छु एक त, अनि एकजना महिलाले यत्रो गर्न सक्ने, त्यही पनि न्यूयोर्क जस्तो ठाउँ ज्याक्सन हाइटमा। अब यहाँ त धेरै दुःख छ नि त, धेरै कुरामा ध्यान दिनुपर्छ नि यहाँ त। अब उतिखेर कसैले यहाँ पोल लगाइदियो भने आएर बन्द गरिदिइहाल्छ, हेर्ला भनिदियो भने उनीहरू आउँछ, राइट वे आउँछ। अब यस्तो यस्तो कुराहरू सबै दुःख झेल्दै झेल्दै गएको भएर होला भन्छु मैले।
अब तपाईँको रेस्टुरेन्ट 2015मा सुरु गर्नुभयो होइन, आज 2026मा आइपुग्दा यो बेस्ट अफ the रेस्टुरेन्टको 100 लिस्टमा पनि पर्नुभयो होइन। तपाईँहरूको यो मोमोको प्रतियोगितामा तपाईँ 5-5 पटक यो भान्साघरले यो प्रतियोगिता पनि जितिसकेको छ होइन।
हजुर।
यो तपाईँ आफै चाहिँ 10 वर्षको अन्तरालमा यो रेस्टुरेन्ट गर्दै जाँदाखेरि चाहिँ यो केले चाहिँ यो तपाईँको यो 5-5 पटकसम्म एउटै प्रतियोगिता तपाईँ भान्साघरले नै जित्यो होइन, केले चाहिँ यो जित्न सहयोग गर्यो होला?
अब यसमा त सबै कुराहरू प्रक्रिया मिलाउनुपर्छ क्या होइन, जित्छु मात्रै भएर पनि भएन नि त, त्यसलाई कसरी सिस्टम गर्ने, कुन तरिकाले खाना दिने। अब मान्छे त धेरै आउँछ नि, पकाएर मात्रै भएन नि, पकाएर दिएँ मात्रै भन्नु हुँदैन नि त। अब कस्तो तरिकाले तिनीहरूलाई हामीले दिन सकिन्छ, अब कसरी त्यो सेट गर्ने, यस्तो सबै कुरा हेर्दो रहेछ कि यहाँ त। यहाँ त खाना मात्रै भन्ने हुँदैन क्या, कस्तो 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 व्यवहार गरेछ होइन, कसरी हामीलाई उसले यसरी यत्रो खाना कसरी दिएछ भनेर उनीहरूलाई त्यो एकदम उत्सुक हुँदो रहेछ कि, इच्छा जाग्दो रहेछ कि। त्यो हुँदाखेरि मान्छेहरू धेरै तानिन्छ कि भान्साघरमा।
रेस्टुरेन्ट भनेको चाहिँ खालि तपाईँले पनि भन्नुभयो खाना मात्रै बेच्ने होइन, होइन, सर्भिस पनि बेच्ने हो होइन। भन्दाखेरि चाहिँ अब यो रेस्टुरेन्ट हामीले तपाईँकै भिडियोहरू पनि हेर्छौँ होइन, कहिलेकाहीँ हामी पनि आउँदाखेरि पनि विदेशी पाहुनाहरू टन्नै आइरहेको देख्छौँ होइन। यो यति धेरै लोकप्रिय बन्नको लागि र लोकप्रिय बनाउनको लागि चाहिँ के कुराले सहयोग गर्यो जस्तो लाग्छ?
त्यो त म आफै हो, म आफै खट्छु नि त। अब तपाईँहरू आउनुहुन्छ नि, के खाने भन्यो, आफूसँग के पाकेको छ त्यो ल्याएर दिइहालेँ। जस्तो मैले अहिले कहिले के बनाउँछु कहिले के बनाउँछु नि त। त्यस्तो खानाहरू दिएपछि मान्छेले के हुँदो रहेछ भने ओहो के एकदम आफ्नो एकदम आत्मैबाट मान्छेलाई माया आउँदो रहेछ कि। त्यसरी म जित्न सफल भन्छु कि म।
भनेपछि एकदमै तपाईँको न्यानो स्वागत पनि एउटा चाहिँ।
हो, त्यही हो, त्यही हो, त्यही हो।
सुरुमा तपाईँको यो भान्साघर चाहिँ अहिले हामीले हेर्दाखेरि तिनचोटि अहिलेसम्म यो लिस्टमा पर्नु त चारचोटि भयो होइन, तिनचोटि नै एकचोटि अब भनौँ न्यूयोर्क टाइम्स जस्तो पत्रिकामा तपाईँको भान्साघर, तपाईँको स्टोरी यसरी आइसकेको छ होइन।
चारचोटि, हजुर
त्यहाँसम्म पुग्नलाई चाहिँ केले सहयोग गर्यो जस्तो लाग्छ? केही न केही लिङ्कहरू त चाहियो होला, जस्तो नेपाली रेस्टुरेन्ट त यहाँ त अरू अरू पनि छ।
छ। मैले भने नि मेरो दुःखै हो, मेरो सङ्घर्षै हो। जति पनि दुःख गरेँ सङ्घर्ष गरेको छु नि। अब बिजनेस खोलेको छ, पैसा हुनेलाई पो पैसा छ भनेर मान्छे राखेर बस्न पुग्छ र? म त एक्लै छु यहाँ, मैले त आफैले गर्नु पऱ्यो नि। दुईवटा तिनवटा काम आफै गर्ने हो म, त्यसरी पो अगाडि बढ्छु त, न कसरी हुन्छ त?
जस्तो तपाईँको यो भनौँ न अब न्यूयोर्क टाइम्स जस्तो पत्रिकामा आइसक्यो तपाईँको होइन, विभिन्न ठाउँहरूमा तपाईँको प्रतियोगिताहरूमा पनि तपाईँको उपस्थिति देख्छु, त्यसै गरी यहाँ नेपाली समुदायको कार्यक्रमहरूमा पनि धेरैले भान्साघरको खाना प्रिफर गरेर आउँछ र तपाईँ आफैले पनि सहयोग गरिरहनु भएको देख्छु समुदायमा पनि होइन।
हजुर,
तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो जस्तो सिनेटर आफै आएर यो 100 लिस्टमा परिसकेपछि होइन, तपाईँलाई एउटा यो भनौँ न नेपाल अमेरिकाको अर्थतन्त्रमा यो भनौँ न साना व्यवसायीहरूले पुर्याएको योगदानको कदर गर्दै सिनेटर आफै बधाई दिँदा चाहिँ कस्तो फिल भयो?
अब एकदम एकदम
तपाईँ एउटा एकल भनौँ न एउटा महिला होइन, तपाईँको परिवार नेपालमा हुनुहुन्छ तर एक्लै आएर यसरी रेस्टुरेन्ट व्यवसाय गर्दाखेरि भनौँ सिनेटर आएर यसरी सहयोग भनौँ न एउटा बधाई देला भन्ने कहिले कल्पना गर्नुभएको थियो?
सपना नै सोचेन नि त्यस्तो कुरा त। एकदम अपर्झट के मलाई त, जस्तो आकाशै खसे जस्तो भयो कि,
सरप्राइज भयो
यस्तो सरप्राइज भयो कि मलाई त। त्यही पनि त्यो सिर्जना बहिनीहरूले एकैचोटि आउनुभयो नि त। अनि म त आन्टी हामीले हजुरलाई अलिअलि सगुन दिन आउँछु भन्नुभएको थियो। हुन्छ भने मैले, अनि एउटा साथी त लाउनु है भनेर भन्थ्यो। अनि हुन्छ भने, अनि उता त एकैचोटि त्यस्तो सरप्राइज आउनुभयो। म त एकदम सक भएँ, कस्तो कस्तो भयो के, खुसी लाग्यो कि, खुसी पनि अर्कै खुसी हुने के त्यस्तो हुँदाखेरि। म त अब सुरुमा यस्तो यो मिडियामा आउनु लिङ्क भनेकै मोमो हो कि मेरो। मैले जहिले 2017मा फर्स्ट भएँ नि मोमो करालमा, त्यहाँबाट सुरु भएको कि।
मोमो क्रलमा, त्यहाँपछि धेरै चर्चा बढियो।
त्यसपछि
मोमो क्रलमा त मान्छेहरू लाइन बसेर होइन, ऊ पर परदेखि पनि मान्छेहरू मोमो खाइरहेको देखेको थियो होइन।
कति कति नि कति कति त्यो बेला त मान्छे त कहाँबाट आउँछ यो मान्छे, यत्रो मान्छे भन्ने जस्तो हुन्छ। तर यहाँको मान्छेहरूलाई खाना भनेपछि के हाम्रो नेपालीलाई त्यस्तो मतलब छैन नि त, जहाँ गए पनि खायो खान्छ बस्छ।
उनीहरू नेपालीहरू बनाएर पनि खान्छ होइन।
अनि यहाँको मान्छेहरू त्यो न्युजमा हेरेर हिँड्ने कि हिँड्दो रहेछ कि यहाँको मान्छेहरू कहाँ को को रेस्टुरेन्टमा के खाना छ कसो छ सबै उनीहरूले न्युजमा हेरेर हिँड्दो रहेछ नि यहाँ। अनि त्यो भएपछि त अब यहाँ मोमो क्रल भनेर यहाँको लोकल न्युजमा राख्ने बित्तिकै त उनीहरू त कति आउँछ कि, नेपाली एउटा हुँदैन।
त्यही त मैले एउटा मोमो क्रलमा चाहिँ मैले पनि हेर्दाखेरि पर धेरै पर भनौँ न धेरै लामो लाइन थियो क्या। अनि मैले
यहाँबाट एकचोटि त यहाँ पोहोर त यहाँबाट उहाँ उमा थियो टिडिबिएमसम्म पुगेको
त्यही त मैले त्यो लाइन फलो गर्दाखेरि अनि भरे त्यो लाइन चाहिँ यहाँ मोमो क्रलमा भान्साघरको मोमो खानुलाई रहेछ क्या। नेपालीहरू त्यसरी लाइन लागि लागि खाने बानी छैन नि त होइन,
तर उनीहरूको त्यस्तो गरेर एकदम निस्वार्थ माया क्या उनीहरूको, मलाई त्यसको एकदम खुसी लाग्छ क्या तिनीहरूले हामीलाई दिएको माया। अनि एक त उनीहरूले एउटा आइमाईले यस्तो राम्रो गरेको भनेर उनीहरूले हामी त्यहाँ गएर एक छाक खायो भने पनि त उसलाई हेल्प हुन्छ नि, त्यो त्यस्तो सोच्दो रहेछ कि त्यस्तो एउटाले गरेको छ नि भन्छ।
त्यसरी सोच्ने
अब हाम्रो नेपाली त्यस्तो हुँदैन नि त, मतलब हुँदैन त्यस्तो गर्नु। हामी त अब कसैलाई होस् त भनेर सोचिन्छ नि सोच्न त, धेरै मान्छेले सोध्दैन कि
हो। सबै मान्छेको अब सबै राम्रो मन हुन्छ भन्ने छैन।
त्यस्तो हुँदैन।
अब तपाईँ अहिले 10 वर्षको भनौँ न अनुभवले चाहिँ तपाईँलाई के भन्छ, के कुरामा चाहिँ खास गरी ध्यान दिनु पर्दो रहेछ व्यवसाय गर्दाखेरि?
अब धेरै कुरा त खानैमा हो, आफूले जुन काम गरेको छ त्यही काममा फोकस दिनुपर्छ। अनि सरसफाइ भयो, अनि सर्भिस भयो, बोलीचाली, हाई हेलो, मान्छे आयो भने खुसी भएर के खास के खानुहुन्छ, मैले यस्तो बनाएको थिएँ खानु नि भनेर दियो भने उनीहरूलाई त्यस्तो अर्कै छुट्टै त्यस्तो दिन्छु नि मैले।
कम्प्लिमेन्ट्रीहरू दिनु पर्यो।
अब अहिले कम्प्लिमेन्ट्री दिँदा दिँदा त अहिले यहाँको गोराहरूले सेलरोटी लिएर गएर चियासँग खाने भयो कि, त्यस्तो बनाएँ मैले सेलरोटीलाई।
जस्तो विदेशीहरू भनौँ न अमेरिकनहरू मात्रै नभएर युरोपियनहरू पनि आएको देख्छु होइन, उनीहरू चाहिँ के कसरी आउँदो रहेछ?
अहिले त यहाँ एउटा ठुलो खानाको एउटा ऊ छ कि न्युयोर्क सिटीमा एकजना हुन्छ, नाम मलाई थाहा छैन उसको, यहाँ उनीहरू यहाँ ग्रुप ग्रुप लिएर आइरहन्छ क्या, बाहिर जतासुकैबाट उनीहरूलाई कन्ट्याक्ट गर्ने रहेछ। एउटा फुडको के छ कि तिनीहरूको येल्लो हेट लगाउँछ उनीहरूले होइन। उनीहरूको सिटीमा ठुलो कम्पनी छ कि, अनि त्यो बुढा यहीँ जन्मिएको अरे, यहीँ नै न्युयोर्कमै जन्मिएको त्यो सिटीमै। अनि उसले खोलेको, उसको धेरै ठाउँतिर रहेछ कि जस्तो। अनि मैले मोमो करल जितेपछि त्यहाँदेखि म कहाँ आउन थालेको। अनि अहिले उसँगबाट मान्छेहरूले डेनमार्कबाट आउँछ, अनि ब्राजिल, अनि अस्ति युरोपबाट धेरै आइसक्यो।
उहाँहरू जस्तो
सबै उनीहरू ऊ हो फेरि पत्रकारहरू सबै।
तपाईँको खाना खाइसकेपछि होइन, हाम्रो नेपाली टेस्ट भनौँ न, थाली, ढिँडो, चाउमिन होइन, सेलरोटी सबै खाइसकेपछि उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
उनीहरूले पिरो खाँदैन, पिरो पहिले नबना भन्छ, तर अरू त उनीहरू सबै खान्छ।
कि हाम्रो खाना त चट्ट होइन, अब सबै कुरा मिलेको हुन्छ नि त। अब यताको खानेकुराहरू त अब हाम्रो लागि त यस्तो खानेकुरा होइन।
उनीहरूले त कहिले खाएकै हुँदैन कि कहिले।
अनि त्यो मान्छेहरू फेरि दोस्रोचोटि तेस्रोचोटि आएको चाहिँ कतिको पाउनु भएको छ?
आउँछ आउँछ आउँछ।
भनेपछि नेपाली स्वाद उनीहरूको जिब्रोमा झुन्डाइसक्नुभयो तपाईँले। अब यही कुरा गर्दाखेरि चाहिँ जस्तो तपाईँ पहिला अमेरिका आउनुभयो 2008मा होइन, अप्रिलमा, जस्तो नेपालबाट आउँदाखेरि त केही समय बस्छु अमेरिका भनेर आउनु भएको थियो होला।
होइन, म बस्छु भनेर आएको होइन, एकछिन घुम्छु घुम्ने हेरौँ न भनेर आएको आउँदाखेरि त। अनि बस्दा बस्दा त बसियो। अनि बसेपछि अरू अरू मसँग सँगै आउनेहरूले त पेपर पनि बनाए, मैले त गरिनँ। के बस्ने यस्तो है, म पहिला बस्ने भन्थेन कि त्यो पेपर भन्ने त हामीलाई त मतलबै भएन कि, केही गरिनँ, एकछिन बस्छु जान्छु भन्ने सोचाइ भयो। अनि पछि मेरो साथीहरूले पेपर बनाएपछि त हो भने उनीहरूले करायो क्या मलाई, तिमी नगर्ने किन? अनि पछि एप्लाई गर्दाखेरि ढिलो भयो।
7-7 वर्ष तपाईँले लिभिङ काम पनि गर्नुभयो होइन, कहिले सोच्नु भएको थियो जस्तो नेपालमा त तपाईँ आफ्नै फर्निचर व्यवसाय चलाएर एउटा व्यवसायी भइसकेको मान्छे होइन, लिभिङमा काम गर्नुभयो 7 वर्ष होइन, त्यति बेला चाहिँ कस्तो अनुभव भयो?
लिभिङ काम गरेँ मैले 7 वर्ष। कस्तो बोर लाग्यो नि त्यो बेला। अब उहाँ अब मालिक भएर बसेको है, आफ्नै उद्योग चलाएर बसेको गरेको मान्छे, अब यहाँ आउँदा अर्का घरमा काम गर्दा त त्यो ओहो त्यो बेला त यस्तो नराम्रो फिल भयो कि अमेरिका
त्यही त, आफ्नै व्यवसाय होइन, अमेरिका भन्ने चाहिँ यो रहेछ भन्ने फिल भयो, रियल अमेरिका,
मान्छेले रियल अमेरिका त्यही भन्छु नि त मैले। उताबाट आउने बेला अमेरिका भनेर एकदम खुसी, आँखा ठुल्ठुलो हुन्छ नि मान्छेको, यहाँ त अमेरिका हुन्छ नि यसरी होइन त। अनि त्यो दिन त मलाई त यस्तो नमजा लाग्यो, अब के गर्ने आइसक्यो है। अनि अर्कोलाई यो साथीलाई फोन गर्यो, उसको हालत त्यही, उसलाई फोन गर्यो, उसको हालत त्यही, सबैको एउटै यहाँ त कथा, काम सबै त्यही भन्दाखेरि ल बस्दा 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 यत्तिकै बसियो।
सबै उस्तै कामहरू गर्ने हो नि त।
फेरि मैले बच्चा पनि सानसाना छोडेर आएको, अनि यहाँ पनि मैले त्यस्तै राम्रो बच्चा पाएँ दुइटा, त्यो बच्चा पनि धेरै राम्रो थियो कि अहिले पनि फोन गर्छ मलाई, आउँछ भेट्न, त्यसरी टाइम पाएँ मलाई।
अनि जस्तो लिभिङ काम गर्दा गर्दै चाहिँ तपाईँ भनौँ न पहिला त मालिक बन्नु भएको थियो, यो रेस्टुरेन्ट खोल्ने सोच चाहिँ कहाँबाट आयो? केले चाहिँ जस्तो लिभिङमा त पैसा त सबै सेभ हुन्छ होइन, भनेपछि त अब आफ्नो पैसा जति कमाएको हो त्यो त गोजीमा सबै नै आउँछ होइन, अब त्यो पैसा एकातिर ठाउँ हुँदैन होइन, सबै कुरा त्यहीँ नै बेयर हुन्छ।
त्यो खर्च गर्ने ठाउँ हुँदैन
अब त्यो यता लिभिङ काम गर्दा पैसा भनौँ न एक मुठा समाइरहेको, र फेरि सबै पैसा हालेर यो रेस्टुरेन्टमै लाग्छु अथवा रेस्टुरेन्टमै लाग्छु भन्ने चाहिँ कसरी सोच आयो?
सबै। हाम्रो एकजना दिदी हुनुहुन्थ्यो क्या, नाम नलिउँ मैले होइन। दिदीले बहिनी यहाँ फल्ना फल्ना ठाउँमा यसरी अफर आएको छ, तिमी पनि सेयर राख्ने भए राख, म हेरिदिन्छु भन्नुभयो क्या एकजना दिदीले मलाई। मेरो काम छैन, म हेरिदिन्छु। त्यो दिदीको पहिला पनि रेस्टुरेन्ट थियो कि, म ह्यान्डलिङ गरिदिन्छु, तिमीले पैसा लगाऊ, तिमी काम नछोड भन्नुभयो।
ओ,
अन्त हुन्छ दिदी भनेर अनि त्यो दिदीको पछि लाएर अनि मैले सेयर राखेँ, सबै गरेँ। म त बसिनँ विश्वासमा, म त बसिनँ।
एउटा विश्वासमा, अन्डरस्ट्यान्डमा।
अनि दिदीले सबै गर्नुभयो। अनि फुडको लाइसेन्स साइसेन्स यताउता सबै गर्ने गरेर अब दुई तिनजना पार्टनर भएर चलाएको कि पहिला चलाएको। एक साल एउटाले चलायो सकेन, अनि अर्को साल अर्कोले चलायो सकेन, अनि 17बाट अनि सबैलाई निकाल्दै म बसेको कि। त्यस्तो भयो।
भनेपछि टिमवर्कमा काम गर्दा चाहिँ खासै राम्रो रिजल्ट आएन,
आएन भन्दाखेरि कुरा राम्रो राम्रो गरेँ पहिला, अनि पछि आएर चाहिँ अलि नराम्रो व्यवहार गरेँ।
विश्वासको कमी देखियो
विश्वासको कमी भन्दा पनि यहाँ धेरै नै
ठुलै खालको
काम मलाई त के भनेर पठायो भने त्यो भुत्तेलको भएँ वकिलकोमा, त्यहाँ ब्याङ्कबाट पैसा निकाल्न आएको, सही गरेर जानु त भने है, सही गरेर गएँ म त्यहाँ, गएको त पेपर अर्कै, भोलिदेखि भान्साघरमा हक दाबी गर्न पाउने छैन भनेर पेपर बनाएर राखेको
पार्टनरहरूले
पार्टनरहरूले। त्यही पनि पैसा दिएको भए त म निस्किन्थेँ, मलाई मतलबै थिएन होइन, मेरो कामै राम्रो थियो मेरो।
किन दाबी गर्ने होइन?
अनि त्यसपछि त्यहाँबाट म भान्साघरमा आउनु पनि छोडिदिएँ। हप्ता एक दिन आउँथेँ, गरिनँ साइन पनि मैले गरिनँ।
अनि साइन चाहिँ गर्नुभयो कि गर्नु भएन?
अहिले त्यही भन्छ नि मलाई भुत्तेल सरले, त्यो बेला साइन गरेको भए तपाईँ कहाँ पुग्थ्यो भन्नु, अहिले त्यस्तो भन्नुभयो। अहिले साइन गरेन।
अनि त्यहाँपछि तपाईँले जस्तो पार्टनरमा व्यवसाय सञ्चालन गर्नुभयो होइन, काम छोडेर आउनुभयो, त्यति बेला त एउटा रिस्क त थियो नि त होइन?
धेरै नै धेरै
अब एक्लो मान्छे, परिवार हुनुहुन्न यहाँ होइन, एक्लै भनौँ न विदेशको ठाउँमा एउटा बच्चाहरू 3 वर्ष र 5 वर्षको छोडेर आउनुभयो होइन। अब एक खालको बच्चाको माया छुट्टै छ, परिवारको माया छुट्टै छ होइन, फेरि व्यवसायमा एक्लै भनौँ न त्यसरी साथीहरूबाट एक खालको धोका भनौँ न होइन पाउँदाखेरि अनि रेस्टुरेन्ट सञ्चालन गर्ने आँट चाहिँ केले दियो?
सब यस्तो भयो कि मलाई अब काम पनि छोड्यो, कहाँ जाने, अब मेरो यही हो, म यहीँबाट माथि उठ्नुपर्छ भनेर म अड्डी लिएँ क्या। 2 घन्टा सुतेर पनि मैले रेस्टुरेन्ट चलाएँ, 2 घन्टा। कहिले त सुत्दा सुत्दिनँ म। सुरु सुरुमा होल डे यहीँ छ मेरो एकजना भाइ, मसँग काम गर्छ, त्यसलाई थाहा छ सबै।
सुरुमा हो, कति दुःख गर्नुभयो भनेर।
कति दुःख गरेँ। अब रातभरि दिनभरि त अब कस्टमरमा बिजी हुन्छ, अब बेलुकी भएपछि त्यो सफा गर्नु पऱ्यो, सबैले आफ्नो टाइम हेरेर जान्छ छोडेर।
हो, स्टाफहरू त हो,
अब म पनि जानु त भएन नि। अब भाँडा हुन्छ त्यहाँ थुप्रो है, बिहान फेरि मान्छे आइसक्छ, अब काम गर्ने मान्छे त घडी हेरेर आउँछ, घडी हेरेर जान्छ, स्याहार्नु परेन।
सही हो, पर्यो।
कहिले त म सुत्दै सुतिनँ, कहिले त 2 घन्टा सुत्थेँ। त्यस्तो गरेर पुरै तल त्यो रङ लाउनुदेखि लिएर तल उतापट्टि अलिक फोहोर थियो नि त, रङ लाउनुदेखि पुरै के राति राति मैले रङ लाउँथेँ, प्यान्ट गर्थेँ पुरै, त्यो कहाँ कहाँ भत्केछ के सबै लाउँथेँ, भाँडा पुरै सर्लक्क गर्थेँ। अनि रात काम गर्दा गर्दै उज्यालो भइहाल्थ्यो कि, अनि बिहान 7 बजी त खोल्नु पऱ्यो।
खोल्नु पऱ्यो फेरि 8 बजीदेखि त मान्छे आउँछ, रेडी बनाउनु पऱ्यो।
24 आवर म नसुतेर पनि काम गरेको छु कि मैले। त्यही हो यो ज्यान मेरो, यो एनर्जी त मलाई भगवान्ले गड गिफ्ट दिनुभएको छ कि मलाई।
यो एनर्जी चाहिँ कसरी आयो?
म भगवान्सँग यही प्रार्थना गर्छु, म यत्रो उमेर भइसक्यो, अब 60 वर्ष पुग्नु लागिसक्यो होइन, तर मसँग रोग भन्ने छैन, म एउटा पनि खान्न मैले। यही हो मेरो पावर, मेरो यो शक्तिले मैले यो सबै थोक पाएको, अरू केही होइन। मैले मेरो दुःख र मेरो शक्तिले गर्दा म यहाँसम्म पुगेको। कति शत्रु लाएँ, कति के के गरेँ।
एउटा आँट मात्रै भएन होइन, हड्डी एउटा भनौँ न अडिग लिएर होइन।
हड्डी त लिनै पर्छ, म यो त म गर्नै पर्छ, म यहाँबाटै उठ्नुपर्छ भनेर म ज्वरो गाडेकै हो बहिनी। म सफल पनि भएँ, म अझै अगाडि बढ्छु। अर्को पनि वर्ष लिइसकेँ मैले, अब बन्दैछ 6 महिना नजिकै 6-7 महिनामा हुन्छ।
यहीँ नजिकै जस्तो यो ठाउँ जुन अहिले हामी यहाँ कुराकानी गरिरहेछौँ होइन, रुजवेल्टको एकदम सेन्टरमा परेको ठाउँ, तर हामीले नै देख्दाखेरि पनि पहिला तपाईँले उता चलाउनु भयो होइन, यहाँनिर धेरै मान्छेहरू चाहिँ ठाउँ चाहिँ सेन्टरमा, तर यो ठाउँमा चाहिँ मान्छेहरू टिक्न नसकेको तपाईँले पनि देख्नु भएको थियो होइन?
हजुर हजुर,
जस्तो सबैले एउटा भन्थ्यो नि, बिमलाले पनि चलाउँछ चलाउँदैन होइन, कसरी गर्न सक्छ भन्ने थियो। तर तपाईँले यहीँनिर यो सेन्टरमा आउनु भएपछि यो सेन्टरलाई झन् यहाँको यो भनौँ न कार्यक्रम गर्न मिल्नेदेखि लिएर होइन, अब एउटा यो भनौँ न यहाँ अहिले हामी कुरा गरिरहेको हललाई पनि लगभग सधैँ नै तपाईँले सदुपयोग गरिरहेको देख्छौँ।
हजुर
हामीले पनि हाम्रो पत्रकारहरूको कार्यक्रम पनि कतिचोटि हामीले यहीँ गऱ्यौँ होइन।
हजुर हजुर
अब यो भनौँ न तपाईँलाई एक खालको डर त थियो होला नि त्यति बेला, सबैजना त यहाँबाट त हटिरहेको थियो जति मान्छे आएको थियो होइन, जस्तो उहाँहरूले चलाउन सक्नु भएन र त उहाँहरू यहाँबाट हट्नु भयो नि त यो ठाउँबाट होइन।
हजुर।
तपाईँलाई त्यति बेला अब यो ठाउँमा सरिरहँदा त एक खालको डर त थियो होला नि होइन?
मलाई बहिनी म जे गर्छु भनेर म गर्छु, मलाई डरै लाग्दैन, मसँग डरै छैन कि, मसँग हिम्मत छ, म गर्छु।
जे हुन्छ राम्रोको लागि हुन्छ होइन, हिम्मत लिएर काम गर्ने
किनभने मलाई धेरैजनाले 500 भन्दा बढीले मलाई के भन्नुभयो भने, बहिनी तिमी नजाऊ त्यहाँ, नगर, तिमी यता अलिअलि कमाऊ, उता गयो तिमी त्यहीँ मर्ने हो, सकाउँछु नजाऊ भने।
सघाउँछौ।
अनि यो म आउनुभन्दा पहिला एकजना दाइले यहाँ गर्नुभयो, त्यो दाइ नाम भन्नु यहाँ पस्ने मान्नु भने कि त्यो घरबाट म अहिलेसम्म उठेको छैन, मेरो क्रेडिट कार्डदेखि सबै म यस्तो भएको छु, म त्यो घरमै म टेक्दैन यस्तो
त्यतिसम्मको भनेपछि
भन्नुभएको थियो क्या मलाई। अनि मैले के भनेँ भने, दाइ एक वर्षपछि हजुरले खाता लिएर मलाई खाता लाउन आउनु है, यस्तै भनिदिएको मैले। किनभने बहिनी मसँग खुबी छ नि, मसँग आँट छ, मसँग बल छ, म आफू गर्छु नि, अर्कामा म भर्नु पर्दैन, अर्कामा भर्नु किन पर्ने? अनि त्यो भएपछि अनि किन डराउनु त होइन?
हो, मेहनत गर्ने हो होइन, इमान्दारपूर्वक काम गर्ने हो।
दुःख आफूले बहिनी आफूले सोझो सिधा भएर गऱ्यो भने भगवान् जहिले पनि तपाईँसँग साथमा हुन्छ। कसैलाई ढाँट्नु हुँदैन, छल्न हुँदैन, कसैको दुई पैसा खाइदिनु हुँदैन, कसैले ठग्न हुँदैन।
भनेपछि व्यवसायमा लागेपछि इमान्दारिता प्रायोरिटी।
इमान्दार एकदम एकदम। त्यो भएपछि कसैले के गर्नु हुँदैन।
अब
दैव पनि भएको छ
तपाईँले कति पढ्नु भएको छ दिदी,
कि अलिअलि पढेँ
भन्न मिल्छ?
नेपाली, अलिअलि 10सम्म पढेँ अलिअलि, त्यही पनि कहिले छोडेर कहिले पढेँ, यस्तै यस्तै
ए 10 त पढ्नुभयो, 10 पास गर्नुभयो।
गरेन।
कस्तो लाग्छ जस्तो हामीले कति पढे लेखेका मान्छेहरू पनि यहाँ भनौँ न अमेरिकामा आएर धेरै नेपालीहरू पनि होमलेस भएको भनेर अहिले पछिल्लो समय सोसल मिडियाको कारणले पनि होला धेरै आइरहेको होइन, देख्छौँ। अनि कति मान्छेहरू भनौँ न यहीँ पनि $5 देऊ न, $1 देऊ न भन्ने नेपालीहरू पनि हामीले देख्छौँ ज्याक्सन हाइटमा, रुजवेल्ट यो लाइनमा होइन। तपाईँले अहिले भनौँ न 10 कक्षा पढ्नु भएको भने त्यो जमानामा होइन, अहिले 14 जना स्टाफलाई काम दिनुभएको छ, आफै पनि यसबाट एउटा सफल उद्यमी बन्नु भएको छ होइन, तपाईँ सहित त 15 जना नै हुनुभयो होइन।
मसँग 15जना। हजुर।
कहिले सोच्नु भएको थियो यो रेस्टुरेन्ट यहाँ पुग्ला, यहाँ पुर्याउन सकुला र म चाहिँ एउटा मालिक नि भनौँ न एउटा ओनर भएर यसरी सफल भइएला भनेर?
त्यस्तो अब मालिक नै हुन्छु भनेर त रेस्टुरेन्ट लिए पनि त भइयो नि होइन, तर यति धेरै माथि पुग्छु भनेर त सोचेको थिइनँ। तर मलाई कस्तो हुन्थ्यो भने म जति काम गरेँ नथाक्ने कि। म नेपालमा पनि उद्योग छ मेरो, म पनि रङ लाउनुदेखि लिएर पुरै गर्ने म आफै हो कि सँगसँगै गर्थेँ कि। अनि त्यत्रो गर्दाखेरि पनि अनि आएँ फेरि खाना पकाउने खुवाउने छोराछोरी जम्मै स्कुल पठाउने सबै सबै गर्छु मैले। अनि त्यो गर्दा पनि मलाई कस्तो काम नपुग्ने कि, मलाई म अझै के गर्ने होला यस्तो सोच्थेँ कि मैले। अनि अहिले मलाई के लाग्छ भने अमेरिकामा आएर यत्रो दुःख गर्न रहेछ मलाई, त्यही भएर त्यो बेला मलाई त्यस्तो भएको रहेछ भनेर अहिले सम्झिन्छु कि मैले।
त्यति बेला त्यहाँ नेपालमा भएको कामले पुगेन, त्यहाँ पनि व्यवसाय घर सम्हाल्न त सजिलो त थिएन नि त होइन,
पुगेन मलाई। अब कति काम गर्छु मैले होइन। अब 2 बजीदेखि उठेर अब हाम्रो वालिङमा पानी थिएन, पानी ल्याएर भरेर घरमा ल्याएर पुरै खाना पकाउने सबै बिजनेस सबै हेर्ने हो नि त। त्यहाँ पनि गर्दा पनि अलिक यस्तो कामै छैन जस्तो हुने कि।
सबै गरेर घरको काम भ्याएर।
आजकल मलाई अहिले मैले त्यो फिल गर्छु कि मलाई त्यस्तो हुन्थ्यो मनमा, अहिले यहाँ आएर मलाई यत्रो दुःख गर्ने लेखेको रहेछ भनेर सोचेँ क्या मैले।
जस्तो तपाईँ वालिङमै हुँदाखेरि पनि यो अब नेपाल उद्योग वाणिज्य महासङ्घ वालिङमा होइन, स्याङ्जामा तपाईँ चाहिँ संस्थापक सदस्य पनि हुनुभयो होइन।
वालिङमा म उद्यमी, उद्योग वाणिज्य सङ्घको उद्यमी संस्थापक हो, म सदस्य हो।
अब त्यहीँ संस्थापक भइसकेको मान्छे त्यहाँ जति काम गर्नुभयो होइन, त्यति बेलादेखि नै तपाईँको लिडरसिप त देखिया रहेछ नि त होइन।
हजुर हजुर।
त्यो काम नपुगेर अमेरिका चाहिँ खास घुम्नलाई आउनु भएको थियो, अनि जस होइन, अमेरिकामा अब धेर थोर अलिकति व्यवसायलाई माथि पुर्याउनलाई धेर थोर अलिकति पैसा थप्छु अनि अलिकति कमाउँछु भनेर आउनु भएको थियो, के थियो सोच त्यति बेला, जस्तो यहाँ भर्खर पाइला टेक्दा चाहिँ?
त्यस्तो केही पनि थिएन बहिनी। के थियो भने मैले अलिकता गल्ती के गरेँ भने मेन पावरमा मेरो गाउँतिरको केटाहरू ल्याउने, मेन पावरबाट पठाउने, मेन पावरमा अलिअलि गयो क्या पैसा, त्यो रहर त्यता भयो कि मेरो हुँदाखेरि।
मेन पावरमा पनि लगानी गर्नुभयो।
अनि पैसा पनि डुब्यो, सबै डुब्यो नि, गयो।
गए एक हिसाबले।
अनि त्यसपछि अब त्यो ऋणहरू घर सर बेचेर तिरेर अब सानसानो अरू केही गरौँ कि भन्ने सोच पनि थियो एक त। अनि मैले फेरि सोचेँ होइन, त्योभन्दा त आफै निस्केर हिँड्यो भने त अब गयो उता विदेश गएर तिर्छ भन्ने त हुन्छ नि मान्छेलाई, हो त्यो सोचले म हिँडेँ।
ऋण चाहिँ कति परेको थियो भन्न मिल्छ? त्यो बेलाको जमाना भनौँ 2008मा भनेपछि त होइन, पैसाको भ्यालु पनि अलिक धेरै थियो नि अहिले भन्दा होइन?
त्यो बेला मेरो धेरै थियो नि त। त्यो बेला मेन पावरमा केटाहरू डुब्यो, अनि 11जना जतिजना केटाहरू मैले आफैले फेरि पछि अर्को पैसा खोजेर पठाएँ। अनि एकजना मेरो भिनाजुकोमा पर्नेको थियो, भिनाजुलाई मैले भिनाजु मेरो मान्छे उडाइदिनु है, म भोलि दिन्छु पैसा 3 लाख भनेको त मेरो आफ्नै भिनाजु पर्ने हो। अनि पैसा त्यसो भन्यो भएर अब यसले पैसा दिन्न भनेर होला नि मलाई, त्यो चाहिँ अब 3 लाख त के थियो र मलाई होइन, एक दिन आजको भोलि दिने थियो नि त मैले, त्यो आज सकिनँ भोलि दिन्छु भन्दाखेरि मलाई उनीहरूले टाइम दिएन,
एउटा विश्वास गरेन त्यति बेला भनौँ न त्यो बेला।
विश्वास गरेन के। म त्यो दिन अहिले पनि झलक झलक सम्झिन्छु कि मैले। अनि त्यो मेन पावरमा म र मेरो केटा मात्रै भएको के, उसले उसलाई भन भन्छ, उसले उसलाई भन भन्छ, अनि एक एक गरेर निस्किएको के सबै।
हो हो,
अनि त्यो केटाहरू र मेरो केटा र म मात्रै हो कि मेन पावरमा।
भरे मेन पावर चलाउने बेला
त्यस्तो छ
त्यो पैसाले गर्दाखेरि सबै निस्केर हिँड्यो
पैसाले त्यस्तो। जब 3 लाखले गर्दा
भनेपछि त्यो एउटा भनौँ न मेन पावरको व्यवसाय चाहिँ एउटा टर्निङ पोइन्ट भयो तपाईँलाई विदेश उडाउने। जस्तो तपाईँ जेएफकेमा पाइला टेकिरहँदा चाहिँ म यत्रो लामो समयमा अमेरिका बस्छु भन्ने थियो?
थिएन। मैले के सोचेँ भने अब यहाँ 2-4 लाख ऋण लागेको हो, त्यही निकाल्छु जान्छु भन्ने सोच थियो मेरो। बस्दा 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 यहाँसम्म आइयो। अब नसोचेको कुरा है, यत्रो यत्रो गरी गरियो अहिले। म त यहाँ एउटा कथा भइसक्यो कि एउटा अब फिल्मै बनाउनु पर्ला एउटा जस्तो भयो।
जस्तो तपाईँको यो भनौँ न नाम भनौँ न बिमला हमाल होइन, अब नेपाली रेस्टुरेन्टको मालिक होइन, भान्साघर भनेर चाहिँ नेपाली माझ त चर्चा थियो नै होइन।
हजुर हजुर,
अब अहिले विदेशी भन्ने नि तपाईँले अघि पनि भन्नुभयो होइन, कुइरेहरूले यसरी टोली नै लिएर आउँछन् होइन, जस्तो
टोइलेट आउँछ अहिले त। पार्टी गर्छ नि यहाँ, कति बर्थडे पार्टी हुन्छ, इङ्गेजमेन्ट हुन्छ उनीहरूको। अनि मेरो नम्बर लिएर गर्छ, फोन गर्छ बेला बेलामा, तिम्रो त्यो यो दिन तिम्रो त्यहाँ पार्टी हल खाली छ हुन्छ। अहिले त
त्यस्तो भनौँ न यहाँ त कमै नेपाली रेस्टुरेन्टहरूमा विदेशीहरूको उपस्थिति भनौँ, विदेशीहरूको पार्टी भएको देख्छौँ होइन। त्यस्तो हुँदा चाहिँ कस्तो लाग्छ?
एकदम खुसी लाग्छ, खुसी लाग्छ। अनि त्यो बेलामा कसैले बर्थडे आउँछ नि मनाउन, अनि कोहीहरू त बर्थडे भनेर आउने, अनि यस्तो कप केक ल्याउने के, यसो हेरेँ है, म आफै केक ल्याउँछु भने
अफर गर्नुहुन्छ?
आफै उनीहरूलाई थाहै दिन्छु क्या मैले, थाहै दिन्छु सबै।
सरप्राइज।
अनि उसको नाम के छ त्यसो आयो सर र हेर आयो भने हेर भन्यो, अनि सबै हेऱ्यो नि त्यहाँ। अनि लिएर गयो, उसको नाम लेखेर मैले केक ल्याइदिन्छु क्या, त्यहीबाट बत्ती बालेर क्यान्डल बालेर त्यसरी दिन्छु।
ओ
अनि त्यो जस्तो त यिनीहरूलाई त यस्तो हुँदो रहेछ कि
किन यहाँ त कसैले कसैलाई के एक कप चिया पनि दिँदैन नि त होइन?
केही दिँदैन, त्यस्तो रहेछ के। तर हामी त अब म त अब गाउँमा पनि हाम्रो बाबुबाजेहरू धनी नै सबैलाई दिएर खाएको है। अब म खालि दिन मन लाग्छ कि बढी। यहाँ पनि मैले होमलेस कति पाल्छु कि भन्छ मलाई, ए किन दिएको होमलेसलाई दिन हुन्न भन्छ। अब कसैको पेट होइन, भोको पेटलाई यति एक गाँस दिएर भरिन्छ भने त्यो त भगवान्ले हेर्छ नि त। मलाई भगवान् त्यसै त हेरेन भन्छ नि, कराउँछ मलाई त, नदे होमलेसलाई नदे भन्छ।
तपाईँले यो भनौँ न यो अहिले होमलेसको
दिनमा त मेरो 10 जना 12 जना त होमलेस भएकै हुन्छ।
खाना दिनुहुन्छ,
अहिले त कसैले अहिले त नेपाली त भाइहरू छ 2-3 जना, उनीहरूले त पुरै अर्डर गर्छ, आज यो खाने हो दिनु है, यस्तो दिनु है, यस्तो।
अनि जस्तो तपाईँको रेस्टुरेन्टमा होमलेस छिर्दा चाहिँ होइन, भनौँ न अब यो रेस्टुरेन्टमा तपाईँले अघि पनि भन्नुभयो हाइजिन मेन्टेन गर्नुपर्छ, एकदमै ठुलो कुरा हो होइन।
अनि सर्भिस मेन्टेन गर्नुपर्छ। अब होमलेस भनेपछि त मान्छेहरूले होइन, सबै मान्छेले एउटा ह्युम्यानिटी, मानवताको कुराहरूलाई मात्रै हेर्दैन नि त होइन। यस्तो मान्छे पनि आउँदो रहेछ भन्नु फेरि कस्टमर घट्ने अथवा कस्टमरहरूलाई चाहिँ अलिकति राम्रो फिल त नहोला नि त त्यस्तो गर्दा तपाईँले।
यस्तो हो बहिनी, त्यो सबै कुरा माथि भगवान् छ, भगवान्ले हेर्नुहुन्छ होइन। नेपालीहरूले त ए त्यहाँ होमलेस जान्छ हामी जान्न भनेर कोही कोही नेपाली मकहाँ आउँदैनन्।
ओ।
नआऊ तिमी नआएर म रेस्टुरेन्ट बन्द भने म गर्छु, मलाई मतलब छैन, तर म हेला किन गर्ने होइन। अब यसरी गनाएर आएछ भने म बाहिर ढोकाबाट तिमी अलिकति गना छ मान्छे छ है बाहिर बस है भनेर मान्छ मान्छ खानिदिन्छु मैले, प्याक गरेर दिन्छु कि कोही नगनाएको बसेर खान्छ त्यसरी दिन्छु।
अनि त्यहीँ खाना लगेर दिनुहुन्छ। ओ। जस्तो होमलेसलाई नेपालीहरूलाई नै तपाईँले
त्यहाँ उसले गर्दैन, नेपालीले मात्रै हो, गोराहरूले गर्दैन।
नेपालीहरूले त्यसो गर्दा चाहिँ तपाईँले अब नेपाली भाषामै होइन यसरी काम गरेर खानुपर्छ यसो यसो भनेर चाहिँ कहिले सुझाउनुहुन्न?
भन्ने गाडी गाडी त कति गर्छु नि, मान्दैन।
मान्दैन। अनि बानी भइसक्यो त्यसो मागेर खाने।
पानी बसेको इजी मनी अरे, अनि भन्छ इजी मनी, इजी मनी भन्छ।
ओ, फ्रीमा पायो नि त होइन।
म नभए पनि त्यो माथि आएर पैसा, अब बिहानै म भित्र थिएँ, बिहानै आएर पैसा मागिरहेको रहेछ, मैले कराइदिएको खाना खा खाना इजी मनी भन्छ।
अब तपाईँलाई भनौँ न यो सेवाकै काम हो भनौँ न, यो त गरिरहँदाखेरि तपाईँलाई सङ्घ संस्थाको कार्यक्रमहरूमा पनि भनौँ न खाना चाहिँ अब हुन त त्यति साह्रो चर्चा गरिँदैन होइन, तपाईँले पनि त्यति भन्नुहुन्न। कति कार्यक्रमहरूमा तपाईँले खाना स्पोन्सर गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ होइन। त्यसरी मान्छेहरूले चाहिँ फेरि खानामा ल अलिकति डिस्काउन्ट they भन्दाखेरि पनि निकै ठुलै कुरा भनौँ न, फ्रीमा जस्तो माग्छ भने जसरी लिन्छ नि कुराहरूलाई। तपाईँलाई चाहिँ यसरी दिन चाहिँ केले पुग्छ अनि केले प्रेरणा दिन्छ सहयोग गर्नलाई? जस्तो कार्यक्रमहरू गर्दाखेरि पनि कतिपय ठाउँमा तपाईँले फ्री खाना दिनुहुन्छ होइन, कोभिडको बेला पनि तपाईँले धेरै ठाउँमा मोमोहरू पकाएर दिनुभयो भन्नुभएको थियो हो।
मलाई यस्तो के बहिनी, मलाई के कोभिडको बेला कुरा गर्ने हुन्छ, बाटोमा कोही हिँड्दैन मान्छे, तर मलाई किन मलाई डर लाग्दैन कि, म आफै आफै अचम्म पर्छु। मलाई केही कुरा पनि मान्छेले केही कुरा गर्न खोज्यो भने मान्छेले पहिले यसो भन्छ कि यो गर्दा यस्तो भयो भने, यो गर्दा यस्तो भयो भने, पहिले उसले गर्न भन्दा पहिले उसले त्यस्तो कुरा मेटिभएको हुन्छ कि।
खुट्टा देख्छ पहिले।
तर त्यस्तो हुँदैन कि मलाई। अब हेर्नु त्यत्रो लास्ट बाटो गएको थियो, बाटो त्यहाँ गएर म लास हेर्थेँ कि मैले हिँडेन, बाटो हिँडेन।
हो, मान्छे त्यो बाटोसम्म हिँडेन त्यति बेला, हामीलाई थाहा छ नि त्यो त।
अनि मलाई एकजना छायामा काम गर्ने बहिनी, नेपाली बहिनी हुनुहुन्थ्यो, त्यो बहिनीले मलाई फोन गरेर भन्नुभयो कि बहिनी दिदी एल्मस हस्पिटलमा त डाक्टरले खानै नपाएर यस्तो बिजोग भयो, तपाईँले केही सहयोग गर्न सक्नुहुन्छ भने। म घरमा बसिरहेको थिएँ, हुन्छ बहिनी म गर्छु, मसँग मोमो छ, झ्याप्पै मोमो थियो कि स्टक, त्यो फ्रोजन बनाएर राख्छ नि त हामीले, थियो।
हो।
अनि त्यहाँबाट कति सक्नुहुन्छ भने, त्यो त थाहा छैन बहिनी, म भोलि बिहान 5 बजे गएर पकाउँछु, कति कति पकाउँदैछु म, तपाईँ कति बेला आउँछ लिन भनेको, हामी 12 बजे आउँछु भने। अनि म बिहान 4 बजे आएँ कि, 4 बजे बिहान आएँ, एकजना भाइलाई बोलाएँ, भाइ 6 बजीतिर आयो। दुईजनाले मोमो पकाएको 4 बजेबाट 12 बजे, बिहान 4 बजेबाट 12 बजेसम्म 217 प्लेट मोमो पाकेछ।
हो।
पकाउने प्याक गर्ने, पकाउने प्याक गर्ने, त्यस्तो गरेको। अनि त्यो बेला अब कसले फोटो खिच्ने कसले गर्ने, त्यो मतलब भएन नि त। त्यो डर कति थियो, डरै यहीँ भित्र बस्नु डर लाग्ने नि, ओहो छैन त नि,
डर कति थियो होइन, मान्छे फेरि सबैले अन्त नि हो त नि, भित्र त केही छैन नि त खासमा होइन, तर केही नभएपछि डर लाग्छ नि त एक खालको,
सुन्न हुने। अनि उतैबाट पुरै लाइट फाल्यो, बल्ल बल्ल त्यस्तो हुने क्या,
मेक स्योर गरेर सबै ठिक छ भनेर।
त्यो डर के त। अब त कोरोनाको बेलामा त बाँच्छ हो, त्यो डर के।
त्यति बेला त अब मान्छे नै बाँच्छ बाँच्दैन भन्ने थियो नि त होइन, छुइँदाखेरि पनि बोल्दाखेरि पनि सर्ने हो कि भन्ने थियो नि त।
अब बस हिँड्थ्यो, बसमा एउटा दुइटा मान्छे झर्थ्यो, मान्छे त टाढा घुम्न पर्ने, छोडेर हिँड्न पर्ने, त्यस्तो गरेँ।
हो
अनि 217 प्लेट मोमो मैले दिएँ पुरा फ्री।
त्यति बेला
त्यति बेला मान्छे मर्छ कि बाँच्छ कि, यत्रो खाना छ यहाँ, यो के गर्ने भनेर मलाई त त्यो खानाको पिर लगाइरहेको थियो।
पिर लागिरहेको थियो होइन, हो नि।
अनि कुखुरा थियो, त्यो थुप्रो कुखुरा, त्यो पनि को को हामी नेपालीहरू को को फोन गर्दै अनि बाहिर बोलाउँदै दिने, सबै बाँडिदिएँ। तरकारी थियो थुप्रै, झ्याप्पै बन्द भयो नि त, के गर्नु।
हो त नि, नगरे फेरि लाइफकै रिस्क थियो होइन।
अनि 217 थियो, 217 प्लेट मोमो दिएँ मैले। एउटा काली आएको थियो क्या, मोटी जङ्गो टली लिएर, अनि मैले प्याकमा राखेको थिएँ, बाहिर निकालिदिएँ, उसले दुई अर्कोतिर लिएर गयो। अनि त्यसपछि त्यो
डिस्टेन्स मेन्टेन गर्नु पर्थ्यो नि त।
एल्मस हस्पिटलको डक्टरहरूले धेरैले चिन्नुहुन्छ क्या मलाई,
हो।
धेरैसँग मेरो नम्बर छ, अहिले पनि खाना बनाउन जानुहुन्छ फोन गरेर। अनि त्यो बेला मलाई भेर्मो कि के भन्ने खोल्न पठायो क्या उनीहरूले। अनि मेरो एकजना कोठामा बस्ने भाइ थियो, त्यो भाइलाई खोल्न पठाएँ।
पेनमा।
अनि मेरोमा खोल्न पठाएँ, मसँग थिएन नि त। अनि उनीहरूले कसैले 100, कसैले 10, कसैले 20, त कति धेरै पैसा पठाइरहेको।
तपाईँले सहयोग गरे, उल्टो झन् उनीहरूले फेरि दियो।
अनि मोमो कस्तो मिठो भयो, यस्तो तारिफ गरेर कस्तो कस्तो गरेर
तपाईँले त खासमा त सहयोग गर्नुभएको थियो होइन, तर फेरि पैसा चाहिँ यसरी आयो भनेपछि राम्रो हिसाबले सहयोग गर्यो भने काहीँ न काहीँबाट त्यसको रिटर्न चाहिँ आउँदो रहेछ भन्ने हो।
100 मैले पैसा दिएको। त्यही भयो, हुँदो रहेछ।
अब
मान्छेले मेरो चिज हो, मलाई पैसै पर्नुपर्छ, मलाई बेच्नै पर्छ भन्ने कुरा होइन छ क्या। यस्तो यस्तो कुराले मलाई धेरै कुरा सिकायो, धेरै कुरा। यहाँ त मान्छेलाई त एउटा सानो चिज दियो भने पनि धेरै ठुलो कुरो कि यस्तो यहाँ त।
किनभने हाम्रोतिर जस्तो दिने खाने त्यो कल्चर छैन नि त यहाँ होइन।
अब हामी त होइन, हामी गाउँमा पनि हामी त सबैलाई दिएर खाएर बसेको हो। अब म वालिङमा त्यत्रो उद्योग गर्दा पनि त्यहाँ पनि धेरैलाई गरिबलाई खुवाउने गर्ने, बच्चाहरू त होमलेसको बच्चाहरू हुन्थ्यो। मेरो घर माथि तल थियो, माथिबाट मैले बाल्टीमा दुध र भात दिएर तल झारिदिन्थेँ क्या, बाल्टीमा डोरो लाएर दुध र भात हालेर ल खाऊ भनेर तल त्यसरी दिन्थेँ। अनि कपडाहरू दिएर सुताउँथेँ नेपालमा पनि त्यस्तो गर्थेँ क्या मैले।
समाजसेवाको भावना चाहिँ नेपालमा हुँदादेखि नै यो थियो।
अनि त्यहाँ सबै मेरो पछि लगाउँथ्यो।
अब विदेशमा आएपछि त झन्
अब मेरो उद्योग थियो, अनि दाउरा देऊ यति, भुस देऊ यति।
दिन। अब यहाँनिर कुरा गर्दाखेरि होइन, तपाईँ त एक्लै हुनुहुन्छ होइन, परिवार उता हुनुहुन्छ, यो कुरा मैले अघि पनि भनेँ।
हजुर
तर एक्लै एउटा भनौँ न दिदी, अब तपाईँ धेरैजनाको दिदी भइसक्नुभयो यहाँ होइन, पहिला त परिवारको मात्रै दिदी हुनुहुन्थ्यो होला, अहिले नेपाली बिमला दिदी भनेपछि सबै नेपालीहरूको दिदी भइसक्नुभयो होइन।
हजुर,
सबैले दिदी भन्दै भित्र पसेको देख्छु क्या अब हामी रेस्टुरेन्टमा आउँदाखेरि पनि होइन, तपाईँ हँसिलो मुखले सबलाई welcome गर्नुहुन्छ होइन।
जसले पनि अहिले बुढा बुढी जस्तोले
तपाईँ आफूलाई चाहिँ कस्तो फिल हुन्छ, जस्तो परिवारबाट त टाढा हुनुहुन्छ होइन, तर सबले दिदी भन्दाखेरि होइन, सबले अब तपाईँ पनि जहिले पनि हाँसिलो देखिन्छ होइन, अनि सबले आफ्नै दिदी जसरी कति मिठो गरेर दिदी भन्दै भित्र छिर्नुहुन्छ रेस्टुरेन्टमा होइन, त्यस्तो हुँदा चाहिँ कस्तो फिल हुन्छ तपाईँलाई?
खुसी लाग्छ कि एकदम। त्यो मलाई त कहिले पनि त मेरो फ्यामिली छैन यहाँ भन्ने जस्तो हुँदैन के, सबै आफ्नै फ्यामिली त हो नि होइन। अब एक्लै आएको एक्लै जाने हो। अब आफ्नो भोलि त मेरै छोरा मेरै छोरी भने पनि सबै छोडेर जाने हो होइन त,
आफ्नो आफ्नो गोठबाट त छोडेर जान्छ होइन, उडेर।
सबै आफ्नै हो यो। त्यो एउटा अब हामीले छोराछोरी बिहा गर्ने छोराछोरी भन्ने अब हाम्रो एउटा चलिआएको परम्परा मात्रै हो, नै भने त हामी त एक्लै हो नि। ए मेरो छैन है छ भन्ने मात्रै त हो नि, त्यो त एक्लै जाने हो।
एक्लै आएको एक्लै जाने भन्ने लाग्छ। तपाईँले स्वीकार गरिसक्नुभयो त्यो कुरालाई चाहिँ।
त्यही हो, त्यही हो। त्यही भएर मैले त मेरो छोराछोरी मेरो बुढामा के भन्छु भने, अब हामी सँगै छैन होइन, सँगै नभए पनि अब यस्तै लेखेको त होला होइन, जो जो जहाँ छ त्यही खुसी भएर बस्छ, कसैले कसैको उनीहरू टेन्सन नगर, हामी यहाँ छु उहाँ छु किन भन्नु पऱ्यो, जहाँ भए पनि भोलि मर्ने हो नि।
एकदम हो, जाने बाटो एउटै हो,
अब अहिले त अब बाँचेको छ, बोल्न पाइएको छ, यहाँ छ भन्न त पाइयो नि, देख्न पाएको छ।
देख्न पाएछ होइन, इन्टरनेटले सजिलो बनाएको छ, दिनै बोल्न पाएको छ, भिडियोमा हेर्न पाएको छ, हो नि,
त्यही भएर पहिला पहिला त थिँदै थिएन, स्काइप थियो अलिअलि, तर त्यो पनि नेट नभए चल्थेन।
हो नि।
अहिले त इजी नि, भर्खर बोल्छु भने भर्खर हुन्छ।
अनि त
त्यही भएर जो जहाँ छ त्यहाँ खुसी भएर बस्ने सबै, मन दुखाएर हुने कुरा पनि छैन, रोएर हुने कुरा पनि छैन, जे हिजो लेखेर लेखेर खप्परमा त्यही बिगार्ने हो।
त्यो खुसी भएकोले नै तपाईँलाई यति धेरै ऊर्जा प्रदान गर्यो नि त होइन, एक्लै भएर पनि यत्रो सबै कुरा गर्नलाई आँट दियो।
खुसी खुसी, म त खुसी, म त खुसी, म त गफ बजाउने गाउने बजाउने नाच्ने हो, मदल बजाउने नाचिदिइहाल्छु, गाइदिइहाल्छु, त्यही हो।
तपाईँ गीत पनि गाउनुहुन्छ नि होइन, तिजको गीतहरू पनि छ क्यारे?
गीत गाउँछु मैले, म छ म रेडियो नेपालमा चौतारी पनि गाएको कि मैले पहिला, चौतारीमा त्यही 48 सालतिर
ए ए पहिला नै रहेछ,
रेडियो नेपालमा एउटा चौतारी भन्ने कार्यक्रम थियो क्या पहिला, रेडियोमा त्यो बेलुकी 8:30 बजी आउँथ्यो क्या।
हामीले पनि सुनेको थियौँ बच्चामा हुँदा, त्यो सबैजना गाउँघरमा जसरी आउँथ्यो नि होइन, ए के के दाजुहरू आउनुभएछ के भन्ने त्यस्तो खालको आउँथ्यो नि होइन।
त्यस्तो बोलेको युक्त गुरुङ दाइले चलाउनुहुन्थ्यो त्यो बेला।
हो एकदमै
अनि त्यो बेला हामीले त्यहाँ टिम थियो कि, मेरो बहिनी थियो शोभा हमाल, अनि बिमा कुमारी तुरा, अनि हाम्रै स्याङ्जाको एउटा बहिनी थियो टिका कुमारी थापा भन्ने। तर त्यो बहिनी कहाँ जानुभयो, यो बहिनीले यो न्युज हेर्नुपर्छ भने यही न्युजबाट मैले बहिनीलाई सम्झेँ, टिका कुमारी थापा। त्यो बहिनीले पहिला फेदी खोले दाईले पार्यो मनमा चोट भन्ने गीत पनि निकाल्नु भयो, तर अहिले उसँग भेटै भएन कि, म सम्झेको यहाँबाट यो हेर्नुभयो भने त्यो बहिनी सँगै चौतारीमा सँगै
मलाई सम्झिनु भएको। तपाईँहरू सँगै गीत गाउनु भएको थियो कि? ए नाम कस्तो याद गरिराख्नु 48 सालको पनि है।
छ मेरो बहिनी शोभा हमाल, टिका कुमारी थापा, अनि बिमा कुमारी दुरा, अनि ध्रुव बानिया, अनि त्यहाँबाट अर्को मोती कार्की चौतारीमा
त्यति बेला चौतारीमा तपाईँहरू सबैजना सँगै गीत गाउन जानुभयो। ओ निमा दिदी त यतै हुनुहुन्छ नि त होइन, तपाईँहरूले गीत गाउनुहुन्छ बेला बेला भेटेर।
हाम्रो टिमहरू त्यो बेला। बिमा यहीँ छ, बिमा त यहीँ छ। बिमालाई ल्याएर त मैले बिहा यहीँ ल्याएर दुईचोटि स्वागत बिमालाई गर्थेँ, म दुईचोटि गर्थेँ।
कार्यक्रम पनि गर्नुभयो होइन।
अहिले
तपाईँको एउटा भनौँ न, त्यहाँ त अब तपाईँ यो उद्योग वाणिज्य महासङ्घमा पनि लाग्न सक्नुभएको थियो, व्यवसायी हुनुहुन्थ्यो, तपाईँ फेरि केही समय लिभिङ काम गर्नुभयो। अहिले तपाईँले यो भान्साघर मार्फत धेरैवटा सम्मानहरू पनि पाउनुभयो होइन। अब सिनेटरै आएर भनौँ न, न्युयोर्कको सिनेटर तपाईँको भान्साघरमा आएर सम्मान दिनु लगायत अरू विभिन्न सङ्घ संस्थाले सहयोग गर्नुहुन्छ, के अरे सम्मान गर्नुहुन्छ होइन। किन तपाईँको रेस्टुरेन्ट त आफूले व्यवसाय चलाउने भयो र तपाईँले सहयोग गर्नुभएको भएर तपाईँको सक्सेस देखेर, एउटा सङ्घर्ष होइन देखेर चाहिँ त्यो सम्मान पाउँदा चाहिँ कस्तो महसुस हुन्छ? जस्तो दुःख त तपाईँले अघि भन्नुभयो, बिहान 7 बजेदेखि कहिलेकाहीँ त हामी, म त 2 घन्टा, कहिले त नसुती पनि काम गर्नुहुन्छ, धेरै समय तपाईँ यहाँ नै देख्छु हामी होइन।
गरेँ नि मैले,
त्यो सम्मान पाउँदा चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई?
गरेँ नि। अहिले त म त धेरै खुसी के, खुसीको नि सीमै छैन अहिले त। अब मान्छेले धेरै खुसी भयो भनेर कुरा पनि काट्ला होइन, तर मलाई त त्यो हिजोको दिन र आजको दिन त यो दुःख त आफ्नो छँदैछ काममा होइन। अझै पनि दुःख म गरिरहेको छु, म गर्छु पनि, म अझै गर्छु दुःख, किनभने अगाडि बढ्न त दुःख गर्नु पऱ्यो नि। बसेर अब ए भनेर त मन सानो गर्ने बित्तिकै त खतम हुन्छ नि त। तर म दुःख अझै गर्छु, म अझै सम्मान पाउँछु, पाउने आशा गर्छु कि।
अनि यो एनर्जी चाहिँ मैले अघि नै भने होइन, केले दिँदो रहेछ? जस्तो एक्लो मान्छे होइन, त्यो तपाईँले भन्नु सोच हो भन्छ नि मान्छेले, जस्तो म एक्लै छु, परिवार छैन, म महिला हो होइन, यस्तो हो भनेर तपाईँ घरभित्र खुम्चेर बसिया त घरभित्रै भइरहनुहुन्थ्यो नि त होइन। तर होइन, म चाहिँ निस्किनुपर्छ, गर्नुपर्छ भन्ने हिसाबले तपाईँ निस्किनु भयो बाहिर होइन। तर भनौँ न मान्छेको ज्यान हो नि त होइन, तपाईँको उमेर अनुसार पनि एक खालको भनौँ न 60 पुग्न लाग्यो भने त नेपालमा त रिटायर लाइफ जस्तै हो नि त होइन।
अब 60 पुग्न लागिसक्यो, रिटायर
तर तपाईँ त 60 त देखिनुहुन्न होइन जस्तो त। तर तपाईँको त्यो उमेर अनुहार नदेखिने भन्दा पनि तपाईँको त्यो जुन एनर्जी छ नि, फुर्ती, त्यो स्फूर्ति देख्दा चाहिँ अझै पनि तपाईँ पनि भनौँ न 22-25 को मान्छे जतिकै हार्डवर्क गरेको देख्छौँ हामी रेस्टुरेन्टमा होइन।
सक्दैन मसँग,
त्यो ऊर्जा चाहिँ कहाँबाट आउँदो रहेछ? बहिनीहरू या भाइहरू काम गर्ने स्टाफहरू पनि उहाँहरू तपाईँबाट छक्क पर्नुहुन्छ होला।
सक्दैन मैले जस्तो गर्न, म लेखेर दिन्छु मैले जस्तो अब।
त्यो ऊर्जा कहाँबाट आयो दिदी भन्नु त सबैलाई, यो चाहिँ सबैलाई, किनभने हामीले यहाँ धेरै तपाईँले देख्नु भएको छ होइन, न्युयोर्कमा धेरै मान्छेहरू अल्छी भएर हामीले कतिपय ठाउँमा हामीले चिनेको मान्छे पनि होमलेस हुन लागेको अवस्थाहरू देखेका छौँ होइन।
हजुर हजुर, छ
त्यो ऊर्जा चाहिँ सबैलाई भनौँ न दिन पऱ्यो क्या, जस्तो कि टेक्निक जसले तपाईँको मनलाई चाहिँ सधैँभरि काम गर्नलाई मलाई काम पुगेन भन्ने खालको फिलिङ आओस् के।
त्यस्तो फिलिङ त मलाई त नेपालमा धेरै आउँथ्यो कि काम मलाई किन पुगेन जस्तो हुने, अब म के गर्ने होला जस्तो हुने कि है। अब राति सुत्यो 2 बजे निद्रा छोडिहाल्ने। अनि खोलामा हामी पहिला त घरमा पानी थिएन नि त वालिङमा, अहिले पो धेरै व्यवस्थित भयो भयो।
अहिले धेरै सबै कुरा पानी ढोका ढोकामा पुगेको छ होइन।
पानी थिएन, खोला आधी खोला थियो त्यहाँमा, अनि आधी खोलामा बाटाभरि कपडा लिएर गयो, ल्याएर धोएर सुकाउँथेँ म। सुकाउँदाखेरि त अरू मान्छे कोही नउठ्दा मेरो घरमा कपडा सुकिरहेको ल्याएर सुकेर 2 बजी म खोला पुग्थेँ।
धोएर ल्याएर पनि सुकाइसक्नु, अनि डर लाग्दैन। त्यस्तै ऊर्जा चाहिँ कसरी ल्याउने रहेछ? यो त मन हो नि त।
मन हो,
अब मेरो बजैले भन्नुहुन्थ्यो क्या, यो मन हो भन्नुहुन्थ्यो क्या, तर यो मनमा पनि त्यो कुरा चाहिँ कसरी ल्याउने त,
त्यो त मन हो क्या, आफूले गर्ने हो क्या, हो आफूले गर्ने पावर आफै ल्याउने हो क्या,
काम गर्नुपर्छ भन्ने चाहिँ?
आफूले बनाउने हो नि त। अब यहाँ एक्लै छु म, अब मलाई कसले गर्दैन भनेर आशा गर्ने होइन नि त। अब अहिले त अब तपाईँ देख्नुहुन्छ म माथि जान्छु, भाँडा भयो म आफै उठाइहाल्छु, त्यसले गर्छ भने।
हो
अनि मलाई कोही कोहीले भन्छ तिमी त साउनी हो नि, किन उठाएको भाँडा, त्यसलाई पठाउ न। उसको त ज्यान हो नि होइन, उसको पनि ज्यान हो, सके त उसले नै गरेको हुन्छ नि त।
हो हो,
भ्याएसम्म त गरेको, कसै कसैले नगरौँ भन्ने त मन हुन्न नि त, मान्छे काम गर्नु बसिसकेपछि त।
भ्याएसम्म सकेसम्म हुन्न नि त।
अब त्यहाँ भाँडा धेरै भएको हुन्छ, यता काम धेरै भएको हुन्छ, म आफै गर्छु कि किन तिमीले गरेको उसलाई भन न, यस्तो भन्छ मान्छेहरू। त्यो राम्रो होइन कि
मनमा एउटा पोजिटिभ भनौँ, सकारात्मक सोच चाहिँ विकास गर्नुपर्छ, आफ्नो लागि आफै गर्नुपर्छ भन्ने,
बेकार गर्नुपर्छ, आफूलाई आफै गर्नुपर्छ, सबैलाई एउटै सोच्नुपर्छ क्या, व्यवहार गर्नुपर्छ।
समान व्यवहार गर्नुपर्छ होइन।
त्यसलाई खाने मैले नखाने यस्तो गर्न हुँदैन। अब मैले त्यहाँ गएँ, अब दिदी कहिले काहीँ यसो मिठो पकाएर खुवाउनु पऱ्यो भन्यो भने मभन्दा पहिला सबै उनीहरूले खाइदिइहाल्छ।
तर पनि उनीहरू खाए त्यसैमा खुसी भयो।
मलाई मतलब खुसी, मलाई दिन पायो भने खुसी के, त्यस्तो छ कि मेरो बानी। आफू नखाने बरु आफू खाने मलाई कसरी आएर म दिन्छु क्या, दिन्छु मैले, त्यसरी खुसी लाग्छ कि बाँड्न पाउँदा।
अन्तमा केही भन्नु छ तपाईँलाई? यो कुरा चाहिँ सेयर गर्नु मन थियो, यो कुरा चाहिँ बहिनीले सोधिदिए हुन्थ्यो भन्ने छ?
ए त्यस्तो कुरा त अब धेरै छ बहिनी, अब कुरा पनि धेरै लामो भयो होइन। मैले उद्योग चलाउँदाखेरि त अब मलाई लाइसेन्स चाहिएको थियो क्या, टलिमिलको लाइसेन्स चाहिएको। म गोपालमान मन्त्री हुनुहुन्थ्यो त्यो बेला, अनि केन्द्रबाट चिठी चाहिन्छ भन्यो नि त हाम्रो जिल्लामा, अनि चिठी लिन गएँ म, लिएर आएँ, ल्याएर दिनुभयो क्या, दियो। अनि हाम्रो वालिङमा बन्द छैन कि, त्यो धैर्य छैन, धुसे नि यस्तो यस्तो मात्रै छ, बन्द छैन, छैन नि।
ठुल्ठुलो बन्छ छैन।
अनि हाम्रो नेपालमा के भने घुस खाने चलन छ के, यो घुस खाने यो कहिले अन्त्य हुन्छ थाहा छैन। अहिले बालन सरकारलाई म बिन्ती गर्छु, यो घुसले गर्दा हाम्रो देश बन्दैन कि। अब जब म एउटा आइमी मान्छे उद्योग गर्न खोज्दाखेरि समिलको लाइसेन्स निकाल्न नपाएर म त्यहाँदेखि ए के काम गर्ने त यहाँ जस्तो हुने कि। त्यो लाइसेन्स दियो भयो, समिलको लाइसेन्स दिएको भएदेखि त मैले लाइसेन्स हामीलाई इजी हुन्थ्यो नि त काठ छिर्नलाई। लाइसेन्स दिएन। 4 पटक गएँ म जिल्लामा, पिउनले भेट्नै नदिने, पिउनले हाकिमले भेट्नै नदिने।
ओ
के काम गर्छ तपाईँले मलाई भन्नु न, मलाई भन्नु। अब पिउन छ किन भन्नु त मैले,
अनि त
अब पैसाको बिटा दिएको भए बल्ल भेट्न पाइँदैछ, अनि त्यो पनि दिइनँ।
त्यति बेला तपाईँहरूलाई फेरि
म लाइसेन्स लिन्न बरु मलाई चाहिएन भने
अहिले जस्तो फेरि भित्र आफै जान्छु भन्ने आँट पनि आएन।
आएन। त्यसो भए अहिले जस्तो भए त म त्यसलाई त धक्क्या जान्थेँ नि होइन।
हो, एउटा कार्यालय सहयोगीले गर्दाखेरि नै तपाईँको बिजनेस त्यहाँनिर रोकियो, त्यसले गर्दाखेरि तपाईँ अमेरिका विदेश लाग्न बाध्य भयो।
यस्तो छ कि हाम्रो रोकियो, अगाडि बढ्नै पाएन नि। अब हाम्रो कर्मचारीले के छ भने उनीहरूले आफ्नो मात्रै पेट भर्ने भन्ने भावना छ कि तिनीहरूको। अब त्यो लाइसेन्स पाएपछि कतिजनाले काम पाउँछ, हाम्रो देशले पनि त ट्याक्स पाउँछ, त्यो सोचाइ छैन कि उनीहरूको।
हो, समिल खोलेपछि त ठुलो कारखाना भयो होइन, कारखाना ठुलो भएपछि धेरैले स्टाफले काम पाउने भयो, त्यही खालको ट्याक्स दिन पर्यो होइन।
ठुलो कारखाना हुन्छ नि त, मान्छे धेरै हुन्छ नि त, अनि सरकारले पनि पाउँछ नि त, पाउँदैन? त्यो सोच्दैन कि हाम्रो नेपालमा जति पनि कर्मचारी छन् नि, उनीहरूको माइन्ड त सबैको न्यारो सोच छैन, कताबाट घुस आउँछ आफै खाने आफै। अहिले अब देखेछ नि बाल्यले गर्न लागेको चारैतिरबाट कुरो गरेर त्यो यही घुसियाएको सन्तान
भनेपछि अहिले भनेपछि बालेन सरकारसँग तपाईँको पनि आशा छ केही गर्छ
छ, किन कसैले गर्छ भने त हामीलाई आश लाग्ने हो नि।
भनेपछि त्यही नेपाल सरकारको एउटा भनौँ न कार्यालय सहयोगको कारणले तपाईँ विदेश हिँड्न बाध्य हुनुभयो, किन काम गरी खान पाएन नि त त्यहाँनिर।
अब गर्नेलाई विदेशी बाध्य भयो, हामी पाएन नि त।
अब ठुलो कारखाना चलाउने सोच राख्ने मान्छेलाई पनि रोकियो होइन।
ठुलो कारखाना ठुलो रोक्यो नि त, कसरी काम गर्ने पाएन नि त। जुन अब लाइसेन्स नभएपछि काम गर्न पाउँदैन, अब सानो लाइसेन्सले भएन,
भएन, जति गरे त्योभन्दा ठुलो अगाडि बढाउन सकेन नि त होइन।
त्योभन्दा अगाडि बढ्न पऱ्यो नि त। जस्तो अहिले मैले सानो गरेँ, ठुलो गरेँ, अर्को गरेँ भने त यहाँ त अर्काको देशमा आएर त हामी यति आँट आयो यस्तो गर्न सक्यो भने त यहाँको सरकारले पनि त हामीलाई केही दिएछ नि त। ल भन्नु त, सरकारले त हामीलाई फ्रीमा तिमीहरूलाई यति लि यति लि भन्न आउँछ नि त।
हो,
त्यो त हाम्रो नेपालमा खै उल्टो लिन जाँदाखेरि पनि बार लगाइदिन्छ त, अनि त कहाँबाट जान्छ त?
हो, प्रक्रिया पुर्यायो भने यहाँ सबै कुरा पोसिबल
बार लाएर बाटै नदिएपछि त कसरी अगाडि बढ्छ मान्छे?
हो।
कि झुन्डेर मर्छ कि हाम फालेर मर्छ, त्यही नै उपाय, कि पलायन हुन्छ।
कि पलायन हुन्छ।
जति पनि नेपाली विदेशीहरूको कारणै यही हो, यस्तै यस्तै कारण, यस्तै यस्तै कति छन् पढे लेखेको मान्छे कहाँ कहाँ पुगेछन्।
यस्तै यस्तै एक्सपिरियन्सहरूले होइन बाध्य बनाएको छ।
अब अहिले यसो गर्न भनेर लागेको छन् मान्छेहरू, बालेन र भनेर यसो देखाएको छ नि त, अलिअलि त गर्छ भन्ने आश छ नि त मान्छेलाई। त्यही पनि हो, आशा त छ नि त।
जस मान्छेमा आशा छरेको छ होइन, पलाएको छ एक खालको। धन्यवाद दिदी यहाँलाई समयको लागि। यहाँको सङ्घर्षको कथा धेरैको लागि प्रेरणादायी बनोस् भन्ने शुभकामना पनि छ। तपाईँको अझै यो बिजनेस अझ धेरै राम्रो होस्, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, हजुरलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो, मेरो दुःख सुख हजुरसँग पोख्न पाएँ। Thank you.
NYC Nepal न्युजको प्रस्तुति कम्युनिटी क्वेस्ट पनि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि तपाईँहरू यस्तै समय सान्दर्भिक सामग्रीहरू हेर्नबाट वञ्चित हुन नपरोस्। यसैगरी nycnepalnews.com click गरेर न्युयोर्क र अमेरिकामा बसोबास गर्ने नेपाली समुदायको आफ्नो सरकारको विषयमा पनि जानकारी लिन नभुल्नुहोला।
साथै हामी समुदायसँग समुदायका यस्तै प्रेरणादायी कथाहरू पनि हामी तपाईँलाई एनवाइसी पोडकास्ट मार्फत तपाईँहरूलाई जानकारी दिने र सेयर गर्ने र हामीले समुदायलाई केही उत्प्रेरणा दिने काम हामी गरिरहेका छौँ। आजको पडकास्टबाट म मच्छे गुरुङसहित हाम्रो टिम बिदा माग्छौँ। नमस्कार।